राम्रो सुनमा सुगन्ध थपिदिएको। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज चाहिँ यहाँ देखिरहनु भएको छ, ठ्याक्कै अगाडि आउँदा आउँदै प्राथमिक उपचार केन्द्र यस्तो बनिसकेको छ है। ल, घर पुरै बनिँदैछ, अब छाना लाउन मात्र बाँकी जस्तो हामी देखिरहेछौँ। गजबको बनिया छ, काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। यता welcome trust खाजा खाने ठाउँ, यता एउटा हट कलर गरेर चिटिक्क बनाइसकेको अवस्था। यता यो चाहिँ कहाँको? उही कालो कालो हो? ए, यो रातो रातो रहेछ नि, लालवाला। यहाँ झ्याल पनि हुन्छ कि हुँदैन हो? अनि झ्याल किन बन्द गरेको? ए ल, प्राथमिक उपचार केन्द्र यसरी बनिँदैछ, लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छ। त यतापट्टि रेलिङ रहनेछ र छाना देखिरहेछौँ हामी। यस्तो चिटिक्कको बनिसकेको अवस्था छ। यतापट्टि हेर्न सक्नुहुनेछ यो छानो। ए, यता पनि कलर गरिसकेछ हाम्रो मित्रहरूले। ल, यहाँ पनि अब छानो लायो भने साह्रै गजबको देखिनेछ। श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्क हो। यतापट्टि तल झर्ने बाटो बनिँदैछ, सिँढी। र यस्तो छ है त श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्क तपाईँहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुनेछ। सकेसम्म यहाँको अपडेटहरू तपाईँहरूलाई प्रस्तुत गरि नै रहेको छु। यहाँ के कस्ता कामहरू भइरहेको छ र के केहरू बनिँदैछ भन्ने जानकारी चाहिँ तपाईँहरूलाई दिने कोसिस गरिरहेको छु। प्रत्येक दिन मेरो भिडियो आउने गर्दछ। पक्कै पनि our Dharan online media subscribe गर्नु भएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। यता मेसिन चालु छ, यता हाम्रो साथीहरू काम गर्दै हुनुहुन्छ, धमाधम काम गरिरहनु भएको छ। यहाँ माथि मौलिक घर, यता तल्लोपट्टि हेर्नु सक्नुहुनेछ। यसलाई ठ्याक्कै मजाले गाह्रो लाएर राउन्ड बनाइदिनु भएको छ। साइड साइडमा दुईटा गमला, ठुल्ठुलो गमला यहाँ पनि राखिएको छ। यो बाँस यस्तो मजाको छ नि है, शीतल ताप्नको लागि यस्तो छ। प्रत्येक दिन यहाँनिर हाम्रा निर्माण टोलीहरू खटिरहनु भएको छ। यो तल्लोपट्टि यस्तो बिरुवाहरू लाउनु भएको छ। यो मरुभूमि जस्तो छ, ठ्याक्कै बलुवा गिट्टी ढुङ्गा बाहेक केही पनि छैन। यस्तो छ अवस्था। यो आराम गर्ने घर बनिएको छ र यता कलर गर्न बाँकी छ। यो चाइनिज अथवा जापानिज घर भन्न विशेष रुचाउँछु म। यसरी काम हुँदैछ, निर्माण कार्य जारी छ, काम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। धरानको वेदर भन्नुपर्दा एकदमै कुल छ, खासै गर्मी पनि होइन, चिसो पनि होइन, बिचको छ। अहिले घुम्ने सिजन छ है त, यो धरानमा चाहिँ आउन सक्नुहुनेछ श्रम संस्कृति पार्क घुम्नलाई। अब केही समयपछि फेरि गर्मी बढ्नेछ। गर्मी सँगै धरानमा अलिकति घुम्नलाई अलिकति गाह्रो हुन्छ, तर यो ठाउँमा चाहिँ गर्मीको वेदर, गर्मीको मौसममा पनि आनन्दै हुन्छ, चिसो हावा आउँछ। यो माथिल्लोपट्टि एसएनएस चौतारीमा, जहाँ पर्यटकहरू निकै रमाउनुहुन्छ। यहाँ हाम्रो भाइ, यस्तो छ अवस्था। यसरी काम धमाधम गर्दै हुनुहुन्छ, तीव्र गतिमा काम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। यहाँको दृश्य देखाइरहेको छु म, पुरै ब्लू स्काई है, वाउ छ, जस्ट ब्लू स्काई। यो माथि जङ्गल, धरानदेखि नजिकै छ है त यस्तो डाँडा काँडा।
अलिकति माथि हामी 17 किलोमिटर उँभो गयौँ भने भेडेटारको चिसो हावा, त्यहाँको वेदर छिनछिनै चेन्ज हुन्छ, परिवर्तन हुन्छ, आनन्द छ है। यता यो भित्ता खन्दा यो ड्रेनको लागि खनिरहनु भएको छ, पानी बग्न सुरु। आमामा, ल यो पाइप त काम राम्रो आएछ नि, यो
एक नम्बर नि हौ,
एक नम्बरको पाइप, नकिचिन्ने
एक नम्बर। नदोब्रिने,
नदोब्रिने
धुवाले लागेर नि केही नहुने, पुरानो त
केही नहुने। ल के छ मिस्टर आरआर? Very good.
Very good.
ल
गर्मी बढाएको छ, शीतल आएको छ,
हो, अब यो माथिल्लोपट्टि बाटो बनिँदैछ होइन, यहाँ स्टेज लगभग अब सोलिङको काम अनि ढलाइ हुन्छ होला चिटिक्क।
बाटो बनिँदैछ।
ल यस्तो छ जेष्ठ नागरिक पार्क यसरी बनिँदैछ प्रत्येक दिन जसो। विशेष भन्नुपर्दा यो ठाउँमा चाहिँ यो भित्ताभरि पानी जताततैबाट आउँछ होइन, काम गर्न अलिकति समस्या हुन्छ यो ठाउँमा। बर्खा लागेपछि त झन् यहाँनिर यस्तो पानी आउँछ, यति पानी आउँछ होइन, यो पुरै सिमसार क्षेत्र नै भन्न रुचाउँछु म। ल र यहाँनिर चाहिँ यो पाइपबाट यता पानी पास गर्नुभएको छ, यो त पानी बढिरहेछ त। ल यस्तो छ है त श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्क, विशेष गरी हाम्रो जो घरमा ज्येष्ठहरू हुनुहुन्छ, बाउ बाजे, उहाँहरूको लागि यहाँनिर एउटा सुन्दर पार्क, एकदमै सुविधा सम्पन्न पार्क बनिँदैछ। श्रमदान गरिरहनु भएको छ, सहयोगी दाताहरूले सहयोग गरिरहनु भएको छ। यस्तो छ, आउनु सक्नुहुनेछ घुमघाम गर्नलाई। माथि यो पार्क घुम्न आउँदै हुनुहुन्छ भने पक्कै पनि यो ठाउँमा चाहिँ आउनु नछुटाउनु होला भन्ने मेरो विशेष आग्रह रहनेछ, किनभने यो ठाउँमा यस्तो राम्रो राम्रो संरचनाहरू बनिसकेका छ। पक्कै पनि आउनुभयो भने यो छुटाउनै नहुने ठाउँ बनिएको छ, यस्तो गजबको छ। जस्तै अब यहाँनिर हेर्नु सक्नुहुनेछ, वाह क्या शीतल हुन्छ, हावा आउँछ र यहाँनिर पोखरी बनिँदैछ यस्तो खालको। यहाँ पोखरी हुन्छ, माछा हुन्छ है, हेर्दै मन आनन्दको हुन्छ। यतापट्टि हेर्न सक्नुहुनेछ यसरी बेन्चहरू राखिदिएको छ र हरियाली गार्डनहरू हामी देख्न सक्छौँ। साह्रै मजाको। यतापट्टि हेऱ्यो भने पहाडको घर, मौलिक घर हामी यहाँनिर देख्न सक्छौँ। गजबको छ, मनै आनन्द मनै लोभ्याउने पार्क बनिरहेको छ, बनिँदैछ, काम गरिरहनु भएको छ र हाम्रो निर्माण टोलीहरू एकदमै मेहनत गरेर काम गरिरहनु भएको छ। निकै मेहनत लाग्छ यो संरचनाहरू बनिनु। यो 8 सुरको जुन पिलरहरू देख्न सक्नुहुनेछ, निकै गाह्रो छ बनिनु। यस्तो कामहरू गरिरहनु भएको छ। यता अब खुल्ला स्टेज बनिँदैछ र यसरी यहाँनिर खनिरहनु भएको छ। यो चाहिँ विशेष अब बर्खामा पानी माथिबाट जताततैबाट आउने भएको कारणले पानी पास गर्ने ठाउँहरू यसरी निर्माण गरिदिनु भएको छ र यो पानी सहजै रूपमा तल जाओस् र यो पार्कलाई क्षति नहोस् भनेर ठाउँ ठाउँबाट चाहिँ विशेष गरी ड्रेनहरू बनाउँदै हुनुहुन्छ। यस्तो छ है त। यतापट्टि बेन्च र यो विभिन्न प्रजातिका बिरुवाहरू हामी देखिरहेछौँ, देख्न सक्नुहुनेछ। यस्तो छ यता माथिल्लोपट्टि घर र यो भित्तामा चाहिँ जेष्ठ नागरिक पार्क ठुलो अक्षरमा हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। सायद यो बनेपछि ठ्याक्कै यहाँ पारीबाट आउँदा आउँदा जेष्ठ नागरिक पार्क भनेर यता लेखिएको हुन्छ र जो कोही आउँदै हुनुहुन्छ प्रष्टैसँगले देख्नुहुनेछ यतापट्टि त जेष्ठ नागरिक पार्क रहेछ है भन्ने कुरो। र यस्तो छ है त। ल अब पानी सुक्ने क्रममा छ। अब केही महिना यहाँनिर अलिकति पानी सुकेको हामी महसुस गर्न सक्छौँ र ठ्याक्कै भन्नुपर्दा जेठ असार साउनमा फेरि पानी सुरु भइसक्छ। आकाशदेखि जब पानी पर्न सुरु गर्छ त्यसपछि फेरि यहाँनिर ठुलो पानी सिपेज भएर निस्किने गर्दछ र यहाँनिर मौलिक घर देखिरहनु भएको छ।
गजबको जुम्लिया घर बनाइदिनु भएको छ। सिलाम सागमा ठ्याक्कै हेर्दा खरको छाना जस्तो देखिरहेछौँ, च्याब्रुङ देखिरहेछौँ, यस्तो छ। जेष्ठ नागरिक पार्क चाहिँ यसरी बनिँदैछ। यो माथिल्लोपट्टि सिमसार क्षेत्र खेतबारी जस्तो देखिरहेछौँ। ठ्याक्कै डिल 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 यो चाहिँ खेतमा ठ्याक्कै धान रोपेको जस्तो हामी देख्न सक्छौँ। यहाँनिर यो ठुलो ढुङ्गादेखि चाहिँ माथि स्काई ब्रिज रहने कुरो तपाईँहरूलाई जानकारी गराएँ। यहाँदेखि ठ्याक्कै माथिसम्म स्काई ब्रिज रहनेछ र यसरी प्रत्येक दिन कामहरू पनि गरिरहनु भएको छ। यो भित्ताभरि जताततै यसरी बिरुवाहरू अथवा फुलहरू रोपिरहनु भएको छ हाम्रा दिदीबहिनी दाजुभाइहरू। उहाँहरू श्रम गर्न आउनुहुन्छ यस क्षेत्रमा। उहाँहरूको श्रमदानले यो पार्क, यो बनमारा घारी यस्तो चिटिक्कको बनिएको छ। हिजोसम्म यो बनमारा घारी थियो भने अहिले अब यो पार्कमा पूर्ण रूपमा परिवर्तन भइसकेको हामी देख्न सक्छौँ, महसुस गर्न सक्छौँ। यस क्षेत्र आउनुभयो भने पक्कै पनि आनन्द फिल गर्न सक्नुहुनेछ। यता परै गएँ म, उहाँहरू निर्माण कार्यमा एकदमै व्यस्त हुनुहुन्छ हाम्रा साथीभाइहरू, दाजुभाइहरू। प्रत्येक दिन आउन सक्नुहुनेछ यो ठाउँमा घुम्नलाई। अहिले फ्री टिकट होइन, यहाँनिर आउँदा पनि टिकट लागेन, अब पछि चाहिँ फेरि यहाँनिर टिकट लाग्ने कुरो जानकारी दिनुभएको छ। जति पनि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो ठाउँमा आउँदा टिकट लाग्दैन भन्ने कुरो जानकारी दिनुभएको छ। त्यसबाहेक अरू जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ फेरि टिकटको व्यवस्था, टिकट काटेर मात्रै तपाईँहरू आउन सक्नुहुनेछ। यसरी बनिरहेछ। पक्कै पनि यो पानीले यो पार्कलाई यस्तो राम्रो सो दिन्छ, हेर्न सक्नुहुनेछ। लेउ पलाइसकेको छ। यता बाटोको काम हुँदैछ, गरिरहनु भएको छ। यो तल्लोपट्टिको ठुल्ठुलो गमलाले अझै राम्रो सुनमा सुगन्ध थपिदिएको अवस्था छ। र यतापट्टि हेर्न सक्नुहुनेछ तपाईँहरू, जस्ट वाउ छ। अब यसलाई क्लिन गरेर यो सफा पानी हो भने त बाफरे, यहाँ त जस्ट लुकिङ वाउ है। यस्तो राम्रो ठाउँ, यस्तो गजबको पार्क बनिँदैछ यो जेष्ठ नागरिक पार्क। ल यहाँ केराबारी ठ्याक्कै स्काई ब्रिज चाहिँ यहाँसम्म आउँछ भन्ने कुरो जानकारी दिनुभएको छ।
तपाईँलाई टाली ल्याउनु लाउनु नि, टाली कारखानाको 10 भनेपछि 10 11 कार्टुन। भित्र 11 कार्टुन, यहाँ बरन्डामा नि होला नि त होइन? यता 3 भने 14 15 कार्टुन लाउँदा हुन्छ। छ होला त्यो 15-16 त होला।
ल है त,
त्यो खालको अर्को ठाउँ पाउँछ कि पाउँदैन खोज्नु पर्छ।
यस्तो छ।
कता नसक्नु, त्यो कति किलो हुन्छ र त अनि? 8-9 किलो त हुन्छ होला काटु। त्यही खालको अर्को पायो भने चाहिँ ल्याऊँ, आधी कल चाहिँ भयो भने मलाई।
ल, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजलाई भने म राज लिम्बू तपाईँहरू सामु बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान, जय नेपाल।